त्यही हो साथी होइन, आफूले पनि केही गर्नुपर्छ, अरूलाई पनि हामीले जानेको कुराहरू सिकाउनुपर्छ, हौसला दिनुपर्छ र देशलाई एकदम समृद्धितिर लानुपर्छ भन्ने मेरो आशा हो, अभिप्राय साथीहरू है। अब कुरा गर्दा गर्दा घाँस काट्नु पर्छ साथीहरू है। त्यही हो, एकदम खुसी लाग्यो त्यो भाइले देख्दा। अब यदि कुनै दिन मिल्यो भने म उसलाई पक्कै पनि भिडियोमा ल्याउने छु। उसले पनि मैले यति काम गरेको छु अङ्कल होइन, त्यो ठाउँमा मैले अब बिउहरू लगाएर मैले एकदम बनाएको छु अङ्कल, हेर्न आउनु होला भनेको छ। हेरौँ, कुनै दिन मिलेछ भने, समय मिलेछ भने पक्कै पनि म त्यहाँ गएर त्यहाँको अवलोकन गर्नेछु, कस्तो किसिमको बनाएको रहेछ भनेर र हेर्नेछु। र यस्ता युवाहरूलाई हामीले एकदम चाहिँ प्रोत्साहन, एकदम हौसला दिनु जरुरी छ साथीहरू भन्दै। Hello everyone, welcome back to my channel. सबजना नमस्ते एन्ड झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा प्रेम आइसकेको छु जङ्गलबाट। र आज पनि सबैजनालाई फेरि एगेन दर्शन गर्न चाहेँ। सबैजना आरामै हुनुहुन्छ होला। तपाईँहरू कहाँबाट हुनुहुन्छ है, कता कताबाट हुनुहुन्छ, प्लिज मेरो भिडियोहरू हेर्नुहुन्छ कि हुनुहुँदैन, प्लिज हेर्नु भएको छैन भने मेरो भिडियोहरू पुरा हेरिदिनु होला भन्न चाहन्छु। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला भन्दै मेरो डे पनि सुरु भइसकेको छ साथीहरू। र म आज चाहिँ जङ्गलमा उयो घाँस, जङ्गलमा के गर्न आउँछु, घाँस दाउरा गर्नको लागि त आउँछ होइन, र घाँस काट्नको लागि नै आएको थिएँ र घाँस काट्न लगाएर आइरहेको छु र घाँस पनि काट्दैछु साथीहरू। सानो सानो यो देख्नुभएको छ होला, यिनीहरू मैले चाहिँ हल्का हल्का बटाल्दै घाँस काटिरहेको छु साथीहरू। बाख्रा छ है, बाख्रालाई अब घाँस त काट्नै पर्यो, हामीले मात्रै खायो भने जनावरलाई पनि त हेर्नु पर्यो। तर मुख नबोले पनि त होइन, उनीहरूको पनि मन हुन्छ, भोक लाग्छ। त्यो चिजलाई हामीले एकदम केयर गर्नुपर्छ। जनावर बोल्न नसके पनि होइन, हामी जस्तै प्राणी हो भनेर हामीले त्यसलाई एक आत्मसम्मानको साथ होइन, अब घाँस काट्नै पर्यो साथीहरू, घाँस काटेर खुवाउनै पर्यो साथीहरू है भन्दै, घाँस मात्रै होइन पानी सानी सबै दिनै पर्यो भन्दै डे स्टार्ट भइसकेछ साथीहरू। र म अघि आउँदा आउँदा बाटोमा एउटा 22-23 वर्षको होइन, 24-25 वर्षको होला एउटा युवालाई पनि मैले देखेँ होइन। त्यो युवालाई देखेँ, तर ऊ भिडियोमा आउनु त चाहेन, तर उसले पनि एउटा गहकिलो कुराहरू गर्यो। त्यसमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, दुई तिहाईको नजिकको सरकार छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको। अब बालेन सरकार, रवि भनौँ न यस्ता यस्ता उदाउँदा एकदम जोस र जाँगर जस्तो लिएर अहिले राजनीतिकमा प्रवेश गरेको छ। अब मन्त्री नै बालेन शाह जस्तो एउटा मान्छेहरू, युवा मन्त्री हाम्रो देशमा आइसकेको छ र बालेनले पनि घोषणा गरिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षमा 15 लाख जनतालाई देशमै रोजगार दिने भन्ने ठुलो घोषणा गरेको छ नि त। त्यो सुन्दाखेरिमा एकदम आफूलाई पनि गर्व महसुस भयो होइन। त्यो अब हुन त व्यवहारमा कतिको लागू गर्छ, त्यो बोलीमा मात्रै सीमित नहोस्, व्यवहारमा पनि लागू होस् भन्न चाहन्छु। र त्यो युवाले पनि अघि म कृषिमा केही गर्छु अङ्कल, म यही नेपालमा म चाहिँ यी कृषिमा म एकदम कृषि क्रान्ति नै गर्छु भन्ने यस्तो एउटा कुराहरू गर्यो होइन। एकदम खुसी लाग्यो। 25-26 वर्षको मान्छेले म कृषिमा केही गर्छु यो देशमा, भनौँ त युवा हो नि त, युवा बिना देशमा त सम्भवै छैन। देश विकास गर्नु, देशको अर्थतन्त्र बलियो बनाउनु भनेको त युवाको हातमा छ साथीहरू होइन। एउटा युवाले चाहिँ एउटा भनौँ न त्यस्तो कुराहरू गर्दाखेरि मलाई पनि एउटा कता कता एउटा यो जङ्गलमा आएर म भिडियो बनाउँदिनँ भन्थेँ, बनाउन मन लाग्यो, मनमा केही कुराहरू खेलेँ नि त। त्यही कुराहरू फेरि मैले एउटा सानो भिडियो म बनाइहाल्छु भनेर ट्याक्क घाँस काट्दा काट्दा मेरो मन बदलिएर साथीहरू भिडियो बनाउनुतिर लागिहालेँ होइन। अब त्यही भने युवाले भने कि म देशमा अब भनौँ न तरकारी लाएर अब कुनै नयाँ नयाँ चिजहरू, नयाँ नयाँ अब लोकल चिजहरू, अर्ग्यानिक चिजहरूलाई लगाएर म अरूसँग के अरे कृषिमा म सबैसँग प्रतिस्पर्धा गर्छु भन्ने जुन आँट राखेको त्यो युवालाई म एकदम सेल्युट गर्छु भन्दै अब मेरो डे सुरु भइसकेछ साथीहरू। घाँस त काट्नै पर्छ, तर त्यो युवाहरूको भनेको कुराहरूले गर्दाखेरि मनमा अलिकति केही लाग्यो र मैले सानो भिडियो बनाएको साथीहरू है। त्यति लामो भिडियो त हुन सक्दैन साथीहरू, तर अब घाँस काट्दा काट्दा होइन, अब त्यस्तो कन्टेन्ट छैन साथीहरू। कन्टेन्ट भन्दा पनि त्यो एउटा कुरा एकदम समय सान्दर्भिक कुरा थियो होइन, किनकि उसले मैले कृषिमा केही गर्छु भन्ने एउटा आँट राख्नु सबभन्दा ठुलो कुरा हो नि त साथीहरू। अब अहिले जो मान्छे पनि प्लस टू गर्छ, विदेश जाने प्लान, विदेशको प्लान मात्र यात्रा राखेको हुन्छ। तर कोही मान्छेहरू त्यस्ता पनि छ कि अब विदेश म हाम्रो देशमा म केही गर्छु, यही ठाउँमा पनि मैले केही विकास गर्छु, कृषिमा क्रान्ति गर्छु, कृषिमा नयाँ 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 सिस्टमले, आधुनिक सिस्टमले म काम गर्छु भन्नु भनेको त त्यो सानोतिनो कुरा होइन नि त साथीहरू। त्यो भनेको एकदम ग्रेट जब हो होइन साथीहरू। एकदम हामीले उच्च सम्मान पनि दिनुपर्छ साथीहरू। यस्ता कुराहरूलाई भनौँ न एकदम हामीले हौसला दिनुपर्छ होइन। जब देशमा केही गर्छु भने नि राम्रो वेको लागि त एकदम हामीले मेरो तर्फबाट 100% सपोर्ट र एकदम फुल सपोर्ट गर्नुपर्छ। सबैजना त्यहाँ सपोर्ट गर्नुपर्छ, देश विकास गर्नुपर्छ होइन।
ल साथीहरू, म चाहिँ घाँस काटेर घर आएर पनि बाख्रालाई हालेर पनि फेरि तलतिर झरेको त ठ्याक्क हाम्रो तल चाहिँ बुङ्गुर काट्न लगाएर रहेछ होइन।
युवाको काँधमा देश आएको छ र हाम्रो देश सधैँ पछाडि मात्रै पर्ने होइन, अब हाम्रो देश पनि नेपाल हो भने देश भने यस्तो रहेछ है भन्ने हाम्रो अरू विदेशीलाई पनि हामीले चिनाउनु जरुरी छ भन्दै मेरो डे सुरु भइसकेको छ साथीहरू।
यो चाहिँ हाम्रो माइला भाइ हो, उतापट्टि चाहिँ अर्को माल दाइ पर्छ, गाउँको मान्छे हो। ट्याक्क तल झर्दै थिएँ अनि भाइहरू सबैहरू भएर ठ्याक्क बुङ्गुर काट्न लगाएर रहेछ र म पनि यतातिर सामल भइहालेँ साथीहरू है, देख्न सक्नुहुन्छ।
हेलो गाइस, आज हाम्रो अङ्कलले मासु काट्दै
होइन त्यो बना, त्यति बना नगरिकन।
हाम्रो हाई गर्नु न,
हेलो भाइ,
के गर्नुभयो भन्नु यहाँ?
बङ्गुर काट्दै हो।
हजुर के भन्यो? हाम्रो हेलो गर्नु भाइ, अस्मिन दाई, अस्मिन दाई, हेलो हेलो। हाम्रो बङ्गुरको मासु काट्ने मान्छेहरू यतातिर को यो को मान्छे म चिन्दैन। ब्लग बनाएको नि, ब्लग। हाम्रो यतातिर मेरो जसो आम्बो को को ल यहाँ भिडन गरेर है। हाम्रो बङ्गुर हेर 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 कति ढुटेन रे यता। हाम्रो बङ्गुर हाम्रै अर्को भात बाजे हुन्छ यता। हेलो बाजे, अ बाजे यता हेर्नु त, यता यता, हेलो हेलो। हाम्रो काम गर्ने अङ्कल मासु काट्दैछ। के छ अब के भने भन त?
ल साथीहरू, अहिले चाहिँ म फाइनली घर आइसकेको छु होइन। अब म त्यहाँ घाँस काट्न गएको थिएँ अनि घाँस काटेर भ्याएर अनि त्यहाँबाट ठ्याक्क बुङ्गुर पनि काटेँ होइन। अब सबै कुरा देखाइनँ मैले, हल्का हल्का छोटो छोटोले काटेको देखेँ होइन। जस ठुलो थियो बुङ्गुर होइन, गाउँको एउटा गाउँलेको एउटा फारम छ होइन त्यहाँ होइन, गाउँको नजिकै एकजनाले फारम खोलेको छ। त्यही बुङ्गुर काटियो, लगभग लगभग 80, लगभग लगभग 85 केजी जति भएको थियो कि 80 केजी भनौँ न त्यति भएको थियो होला। त्यो काटेर आइयो पनि है, मासु पनि लिएर आइयो। अब त्यति खानु अब म जे होस् अब भनौँ न छोटो छोटो भिडियो खिचेँ होइन, त्यही गरेँ होइन, टक्क गरेँ। अहिले घरमा आइरहेको छु साथीहरू है। प्लिज या तपाईँहरू नयाँ हुनुहुन्छ भने है like comment share and subscribe गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। त्यहाँ मैले चाहिँ एउटा मेरो दाइको छोरालाई चाहिँ भिडियो गर्न लगाएको थिएँ, उसले चाहिँ धेरै भिडियो बनाएको रहेनछ क्या साथीहरू, फेरि थोरै थोरै बना भनेको थोरै बना त्यत्तिकै छोडिदिएको रहेछ। त्यो भएर पुरा भिडियो पनि देखाउन पाइएन, जति बनेको थियो त्यति चाहिँ भिडियो देखाइयो है। कस्तो लाग्छ तपाईँहरूलाई प्लिज है, फेरि पनि भन्न चाहन्छु, नयाँ हुन्छ भने लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको डे पनि अब यति नै हुन्छ। फेरि अर्को मेरो सर्ट भिडियो हेरिदिनु होला, धेरै लामो भिडियो त बनाउन सकिँदैन साथीहरू, यही 9 मिनट 10 मिनटको भिडियोहरू 8 मिनट यस्तो भिडियोहरू मैले ल्याइरहेको हुन्छु। मेरो सर्ट भिडियो पनि हुन्छ।
सबै माया गरिदिनु होला भन्दै आजलाई पनि ओके बाई बाई। फेरि सी you next भिडियोमा भन्न चाहन्छु। Okay bye bye.